कोरोना भाइरसको सङ्क्रमणलाई रोक्न आफू आफै सतर्क हुँदै जानुमै ठूलो ओखती हो अनि मङ्पुलाई यसको सङ्क्रमणदेखि हर हालमा जोगाउनुपर्छ भन्ने ध्येय राखेर आज मङ्पुका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न भएको छ। हिजो मात्र कोलकातामा एक युवकमा कोरोना भाइरसको सङ्क्रमण प्रमाणित भइसके पश्चात अब अझ हामी सचेत र सजग बस्नुपर्ने सभामा छलफल भएको छ। विशेष गरेर यस भाइरसको सङ्क्रमण कुनै विदेशबाट फर्केका मानिसहरूबाट मात्र हुने नसम्झेर हाम्रै नानीहरूमा पनि देशका विभिन्न क्षेत्रहरूमा पढ्न अनि काम गर्न जाने गरेकोले हामीले उनीहरूलाई पनि निगरानीमा राखी जाँच गराउन आवश्यक रहने सभाले छलफल गर्दै मङ्पु क्षेत्रमा नेपाल, सिलगढी, भुटान, डुवर्स, सिक्किम आदि क्षेत्रबाट धेरै मात्रामा मानिसहरू आवत जावत गर्ने गरेकोले मङ्पु क्षेत्रको सुरक्षाको निम्ति सम्बन्धित विभागसित जाँच उपकरणहरूको पनि माग गरिने भएको छ।
नमस्कार, म गगन राई। आज यो कोरोना भाइरस सम्बन्धी तपाईँहरूसँग केही चर्चा गर्न लागिरहेको छु र केही मङ्पुमा जागरुकता ल्याउने प्रयासमा आज म यहाँ तपाईँहरूसँग प्रस्तुत छु है। र विशेष गरेर यो म एउटा राजनीतिक कर्मी हुँदाहुँदै पनि यो भाइरसले कुनै जातपात नहेर्ने, कुनै धर्म पनि नहेर्ने, कुनै राजनीतिक दल पनि नहेर्ने र यो मानव समाजमा यो एउटा राक्षस जस्तो जुन प्रकारले यो सङ्क्रमण भएर आइरहेको छ, यसको रोकथाम र सचेतनाको निम्ति हामीले आज विशेष गरेर समाजको केही सक्रिय कार्यकर्ताहरूलाई लिएर हामी यहाँनिर कुराकानी गरिरहेको छौँ। र विशेष गरेर आज मैले सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछानेलाई पनि निम्तो गरेको थिएँ र उहाँले आफ्नो प्रतिनिधि यहाँ बडाबाबुलाई पठाउनु भएको छ र पासाङ बडाबाबु यहाँ पठाउनु भएको छ सरकारी सिन्कोना बगानको पक्षबाट। र यसरी नै हाम्रो सौगात हाट मङ्पुको पक्षबाट हाम्रो सन्दीप भाइ र म स्वयं पनि यहाँ छु। यसरी नै जोगीघाट हाटका प्रेसिडेन्ट विभोर तामाङ यहाँ भाइ हुनुहुन्छ र मङ्पु युथ क्लबका प्रेसिडेन्ट योगेश राई यहाँ हामीसँग हुनुहुन्छ र अन्नपूर्ण समाज र मङ्पु युथ क्लबका प्रतिनिधि हाम्रो मन्जय गुरुङ भाइ र यसरी नै रेसेप बजार कल्याण समितिका सचिव हाम्रो नरेश दाजु यहाँ हाम्रो हुनुहुन्छ र 40बाट सामाजिक कर्मी हाम्रो विशु राई हुनुहुन्छ र उसरी नै हाम्रो मङ्पु राम्रो मङ्पुको प्रतिनिधि केशर गाउँले एवं पत्रकार राजेश भाइ हामीसँग छौँ है। र विशेष गरेर अहिले जुन प्रकारले यो कोरोना भाइरसको चारैतिर अहिले आतङ्क मचाइरहेको छ, जसरी मान्छेलाई प्यानिक बनिरहेको छ, यसमा हामी केही कुरा सेयर गर्न चाहन्छौँ। र विशेष गरेर अहिले भर्खरै मात्र हाम्रो जिटिए चेयरम्यान माननीय अनित थापाज्यूले जो उहाँले आफ्नो प्रशासनिक उस तौरबाट जुन चाहिँ पहाडमा टुरिस्टहरू आउनलाई रोक लगाएर र विभिन्न उहाँले आफ्नो कोरोना भाइरस सम्बन्धी उहाँले आफ्नो एउटा जानकारमूलक हामीलाई यहाँ सन्देश पठाउनु भएको छ। यसको निम्ति उहाँलाई हामी यो रोकथामको निम्ति जुन एउटा सचेतना उहाँले गराउनु भयो, हामी उहाँलाई मङ्पुको पक्षबाट धन्यवाद दिन्छौँ। र यहाँ विशेष गरेर यो कोरोना भाइरस यस्तो खतरनाक रूपमा आइसक्यो कि यसले संसारै खत्तम बनाउने एउटा एक किसिमको एउटा अवस्था छ। र मङ्पु जस्तो एउटा लेबर बेस एरियामा श्रमिकहरू बसोबास गर्ने ठाउँमा जुन प्रकारले यो भाइरस यदि पसिगयो भनेदेखि यसले कस्तो किसिमको एउटा तहल्का मचाउला भन्ने हामी कल्पना पनि गर्न सक्दैनौँ। र यसलाई यो घटना मङ्पुमा यो कुराहरू हाम्रो क्षेत्रमा यो कुरा यो रोग अथवा भाइरस छिर्नुभन्दा अगाडि नै हामी यसको रोकथामको निम्ति तयार हुनुपर्छ भन्ने एउटा सानो प्रयास हो यो। र यो सन्दर्भमा हामी हिजो मात्रै डाइरेक्टर सिन्कोना बगानसँग बसिसकेका छौँ है। हाम्रो साथीहरूले सिन्कोना डाइरेक्टरसँग गर्नुपर्ने माग गर्नुपर्ने गरिसकेका छौँ। र यो विशेष गरेर हामी जिटिए द्वारा जुन चाहिँ टुरिस्टहरूको आवत जावतमाथि जुन चाहिँ प्रतिबन्ध लगाइयो, एकदमै सराहनीय काम भएको छ। तर अब जिटिए के अरे जुन चाहिँ टुरिस्टहरूलाई प्रतिबन्ध त गरियो, तर अब हाम्रो भाइ बहिनीहरू, हाम्रो नानीहरू पनि विद्यार्थीहरू देशको ठुला ठुला सहरहरूबाट जो अध्ययन गर्दै गरेको नानीहरू अब घर फर्किँदैछ। अहिले चारैतिर देशमा अहिले आपतकाल आए जस्तो अवस्थामा नानीहरूलाई जुन प्रकारले घर फर्काउने काम भइरहेको छ र म विशेष गरेर ती नानीहरूको अभिभावकहरूलाई हामी एउटा अपिल गर्न चाहन्छौँ कि नर्थ बेङ्गल तल हस्पिटलमा यो कोरोना भाइरसको एउटा यो गर्ने, टेस्ट गर्ने एउटा स्क्रिनिङ सेन्टर त्यहाँनिर राखिएको छ र गार्जेनहरूले आफ्नो नानीहरूलाई विशेष गरेर घर आउँदाखेरि स्क्रिनिङ सेन्टरमा लगेर टेस्ट गराएर आफ्नो घरमा ल्याउने हामी एउटा सल्लाह दिन्छौँ। किनभने यो भाइरस एउटा के अरे एउटै मात्रै कुनै परिवारभित्र दुर्भाग्यवश पसिगयो भनेदेखि यसले हाम्रो समाजलाई नै छताछुल्ला पार्ने एउटा त्यस्तो सङ्केत हामीले देखिरहेको छौँ। त्यसरी त्यस्तो यसको खबरहरू छ र हामी त्यो अपिल गर्छौँ। र विशेष गरेर ड्राइभर हाम्रो साथीभाइहरूलाई, ड्राइभर एसोसिएसनका हाम्रो साथीभाइहरूलाई, हाम्रो गाडी चालकका हाम्रो साथीहरूलाई हामी अनुरोध गर्छौँ कि सिलगढीबाट मङ्पू आफ्नो प्यासेन्जरहरू लिएर आउँदाखेरि, यात्रीहरूलाई घर लिएर आउँदाखेरि सबै यात्रीहरूको फोटोहरू खिचेर राखिदिनु भयो भनेदेखि त्यहाँनिर कुनै पनि सङ्क्रमित प्यासेन्जरहरू, यात्रीहरू भोलिको दिनमा टुङ्गो लागि त्यति बेलाको टाइममा को को यात्रीहरूसँगै यात्रा गरिरहेको थिए त्यो चिन्हित गरेर उनीहरूको उपचार र उनीहरूलाई स्याहार सुसारको एउटा प्रबन्ध गर्न सकिन्थ्यो भन्ने हामीलाई त्यस्तो लाग्छ र यो सुझाव पनि हामी दिन चाहन्छौँ। र सिन्कोनामा पनि हाम्रो यो विशेष गरेर पर अर्किड सिम्बोडियम र रविन्द्र भवनमा टुरिस्टहरूको आवत जावत थामिएको छ। यो पनि हामी सिन्कोना डाइरेक्टरेटलाई अविलम्ब त्यो पनि बन्द होस् भन्न चाहन्छौँ यहाँबाट। र सिन्कोना डाइरेक्टरको माध्यमबाट अथवा हाम्रो जिटिए चेयरम्यानको माध्यमबाट पनि हामी रम्बीको यो जुन चाहिँ एउटा पोइन्ट छ मङ्पू भित्री नै, त्यहाँ पनि एउटा स्क्रिनिङ सेन्टर रहोस् भन्ने हामी माग गर्छौँ। किनभने विभिन्न किसिमको बाहिरको मान्छेहरू आवाजाव त्यहाँनिर भइरहेको छ र यो स्क्रिनिङ सेन्टर त्यहाँ त्यसरी राखिएको छ भनेदेखि छेउको बिपिएससी हस्पिटलमा उसको प्राथमिक उपचारहरू गर्न सकिन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। र यो सबै सामाजिक सङ्घ संस्थाहरूसँग आजको यो भेटघाटको अर्थ पनि त्यही थियो। र यो अहिले फेरि 10 जनाभन्दा बेसीको झुन्डमा बसेर नगफिने, बात नमार्ने, झुन्डित भएर नबस्ने भन्ने जुन चाहिँ एउटा जानकारहरूको एउटा सुझाव र सल्लाह भएकोले गर्दाखेरि हामी कम्ती मात्रामा आज यहाँनिर भेला भएर यति सरसल्लाह गर्न सक्षम बनेका छौँ। र यो जुन चाहिँ हामीले मेसेज दिन खोजिरहेको छौँ कि मङ्पुमा कोरोना भाइरससँग लड्न सक्ने हाम्रो मङ्पुको जमात तयारी हुनुपर्छ, हाम्रो गाउँ गाउँमा हाम्रो भाइ बहिनीहरू तयारी हुनुपऱ्यो। अहिले अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि स्कुलहरू, पाठशालाहरू सबै छुट्टी छ र हाम्रो अभिभावकहरूलाई हामी यही अनुरोध गर्छौँ कि नानीहरू छुट्टीको बेलामा साथीकोमा जान्छु भनेर कतातिर गइरहेको हुन्छ, कहाँ पुगेर आइरहेको हुन्छ र कहीँ गएर अब साथीकोमा जान्छु भनेर अर्कोतिर पुगिरहेको हुन्छ। र गार्जेनहरूले पनि हाम्रो नानीहरू कहाँ जाँदैछ यो छुट्टीको बेलामा, पढेको छ कि पढेको छैन, साथीकोमा जान्छु भनेको नानी साथीकोमै पुगेको छ कि छैन, त्यो कुराहरू पनि हाम्रो गार्जेनहरूले खुब याद गर्नुपर्छ। र अब अहिले सबैको हात हातमा मोटरबाइक र स्कुटीहरू छ र कुनै जग्गामा गएर सङ्क्रमित भएर आउन सक्छ आफ्नो छोराछोरीहरू, त्यो पनि खुबै ख्याल राख्नुपर्ने अवस्था छ अहिले यहाँनिर। र किनभने छोराछोरीहरूले गार्जेनहरूलाई झुक्काएर हिँड्ने एउटा प्रवृत्ति अब त्यो किसिमको उहाँहरूको उमेरले गर्दा त्यस्तो हुन्छ र आफ्नो छोराछोरीहरूलाई खुबै ख्याल राखौँ। किनभनेदेखि यो रोगले हामीलाई समात्नुभन्दा, हामी सङ्क्रमित हुनुभन्दा अगाडि नै सबै कुरोमा हामीले ख्याल गऱ्यौँ भनेदेखि यो रोगलाई हामी त्यसै पराजित गर्न सक्छौँ, यो रोगलाई हामी जित्न सक्छौँ, यो भाइरसलाई हामी जित्न सक्छौँ भन्ने एउटा सुझाव दिन चाहन्छौँ। र यो मङ्पुमा हामी एउटा विशेष गरेर अपिल गर्छौँ, हाम्रो नालीडाँडादेखिको लिएर कटुल गोलाइसम्म विभिन्न जग्गाका मानिसहरू आएर त्यहाँनिर दोकानदारहरू गर्छन्, त्यहाँनिर घर किराय लिएर बसेका छन्। विशेष गरेर बाहिरका धेरै दोकानदारहरू यो अब त्यहाँनिर आफ्नो रोजीरोटीको निम्ति आएर बसोबास गर्नेहरू कति बेला आउँछ कति बेला जान्छ थाहा हुँदैन हामीलाई। र मङ्पुमा किरायमा बसेकाहरू जति पनि छन् उनीहरूलाई घर किराय मालिकहरूले उनीहरूको पनि जानकारी राखुन्, किनभनेदेखि कहीँबाट सङ्क्रमित भएर उसकै घरमा बसिरहेको हुनसक्छ, त्यो थाहा हुँदैन। र त्यसले गर्दाखेरि बाहिरबाट जति पनि यहाँनिर बसोबास गर्दै गरेको किरायदारहरू छ उनीहरूको अवस्थाबारे पनि यो बुझ्नुपर्ने भइरहेको छ। किनभने हामी चाहन्छौँ मङ्पू शुद्ध रहोस्, मङ्पुमा यो किसिमको सङ्क्रमण, भाइरस सङ्क्रमण नहोस् भन्ने हाम्रो कोसिस हो। हामीले हाम्रो राजनीतिक तौरबाट पनि गरिरहेको छौँ, पार्टीगत पनि गरिरहेको छौँ र यसरी सामाजिक तौरमा पनि हामीले सङ्घ संस्थाहरूको साथमा पनि हामी यसरी काम गर्न खोजिरहेका छौँ। र यो जुन महामारी छ यो महामारीदेखि महामारी पस्नुभन्दा अगाडि नै सबैजनाले नै यो कम्मर कसेको राम्रो र परिवार परिवार नै चनाखो बसेर विशेष गरेर साफसफाइमा हामी सबै मङ्पुवासीले ध्यान दिउँ। जुन हामीले अब यो अहिले भर्खरै मैले बिडिओ साहबसँग पनि मैले फोनी कन्ट्याक्ट गरेँ र यो सिएमओएस लेभलसँग हामी कुराकानी गरेर यसको रोकथामको निम्ति यसको जानकारहरू पनि मङ्पुमा पठाइदिउँ भन्ने हामी चाहिरहेका छौँ। र यो सिन्कोना डाइरेक्टरको मार्फत हामीले विशेष गरेर जुन चाहिँ स्क्रिनिङ सेन्टर माग गरिरहेका छौँ, हामी माननीय हाम्रो अनित थापाज्यू, जिटिए चेयरम्यानलाई पनि हामी यो कुरा हामी करेस्पोन्डेन्ट गर्छौँ, हामी माग गर्छौँ कि उहाँको थ्रुबाट पनि हामीलाई सिएमओएसको द्वारा हामीलाई यहाँ स्क्रिनिङ सेन्टरको प्रबन्ध गरिदियो भने अत्यन्त राम्रो हुनेछ। र यो विशेष गरेर बाहिरबाट आउने हाम्रो जति पनि विद्यार्थी नानीहरू छ, हाम्रो जति पनि कामकार दाजुभाइहरू दिदीबहिनीहरू छ, विदेशमा रहने जति पनि हाम्रो दिदीभाइ साथीहरू छ, उनीहरूले पनि आफ्नो स्वास्थ्यको निम्ति ख्याल राखौँ, सबैजना सुरक्षित रहौँ। हाम्रो कोही पनि मङ्पुवासीमा यो किसिमको रोग नपसोस्। र यो जुन आपद हामीले देखिरहेको छौँ, यो आपद आउनुभन्दा अगाडि नै हामी सबैजना तयारी रहेर हाम्रो घर परिवार र आफ्नो छोराछोरीलाई सुरक्षित राखौँ भन्ने हामी सन्देश दिन चाहन्छौँ। हामीले मङ्पुको दुवैवटा हाट, मङ्पुमा दुईवटा हाट लाग्छ, मङ्पुको बस स्ट्यान्डमा लाग्ने सौगात हाट अनि जोगीघाटको हाटलाई हामीले पूर्ण रूपले यसको यो आतङ्क बाहिर नगइन्जेलसम्मको निम्ति अनिश्चित समयको लागि हामीले यसलाई बन्द गरिसकेका छौँ। र यो हाट जबसम्म परिवेश ठिक हुँदैन तबसम्म निम्ति हामीले हाटलाई बन्द राखेका छौँ। र यो एकछिन काटिदिनु, के अरे? विशेष गरेर हाम्रो मङ्पुमा दुईवटा हाट लाग्छ, जोगीघाटको हाट र हाम्रो मङ्पु बस स्ट्यान्डको सौगात हाट। यसलाई हामीले पूर्ण रूपले अस्थायी रूपमा हामीले यसलाई बन्द गरिसकेका छौँ। यो बन्द रहन्छ। र हामी एउटा मेसेज दिन चाहन्छौँ कि हाम्रो सिन्कोनावासी, सिन्कोनाको सेरोफेरोको माने हाम्रो जनता जनार्दनहरूलाई हामी एउटा मेसेज दिन चाहन्छौँ कि यो जुन चाहिँ कोरोना भाइरसको जुन चाहिँ एउटा आतङ्क छ, यसमा आतङ्कित नभइदिने। तपाईँहरूले आफ्नो सुरक्षाको निम्ति आफै सुरक्षित रहनुभयो भनेदेखि यो भाइरसदेखि त्यस्तो आतङ्कित हुनुपर्ने छैन। जुन चाहिँ सोसियल मिडियाहरूमा हामी विभिन्न किसिमको उपद्रो कुराहरू पनि देखिरहेको छौँ, आतङ्कित बन्ने कुराहरू पनि देखिरहेको छौँ। र यसलाई विशेष गरेर यसलाई सुरक्षाको निम्ति आफू तयार हुनुपर्ने भन्दा पनि बेसी यसलाई उताउलोको रूपमा पनि लिइरहेको हामी देखिरहेको छौँ। र यो सब नगरेर यो भाइरस कुनै खेलाइची होइन, यो साँच्ची नै आइरहेको छ, यो कुनै कसैले जिस्काएको होइन, यो साँच्ची नै आइरहेको छ। र यसको निम्ति चाहिँ हामी सबैजना आजदेखि नै यसको तयारीमा, यसको सचेतनाको तयारीमा लाग्यौँ भनेदेखि हामीलाई यसले छुँदै छुँदैन। तर यसले हामीलाई छुने र यसलाई हामीले छुनु खोज्यौँ भनेदेखि हामी कोही पनि सुरक्षित छैनौँ भन्ने हामी यहाँ सन्देश दिन चाहन्छौँ। र यो भाइरसदेखि हाम्रो सबै सबै मङ्पुवासी, यसको सेरोफेरोको सम्पूर्ण सम्पूर्ण जनता जनार्दन यसको निम्ति हामी सबै सुरक्षित रहौँ भन्ने पनि सन्देश दिन चाहन्छौँ।